कार भुजग शयनम पद्मनाभ सुरेश। ए बुढेसकालमा आँखा राम्रो देखिँदैन, चस्मा नि यो बुहारीले ल्याइदिया खोइ। शान्ताकार भुजग शयनम पद्मनाभ सुरेश विश्वधार गगन सुदिष्टम मेघवर्ण शुभाङ्गम लक्ष्मीकान्त कमल नयनम योगिं विन्द्यनगम्य वन्दे विष्णु भवभयहर सर्वलोकैनाथम। या ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदो कर्मशयन्ति गायन्ति या सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्त न विदुसुरासुरगण देवाय तस्मै नमः। आज बुहारी पनि कहाँ गएछ? यति बेर भइसक्यो, चिया नि दिन्न आज, सधैँ त बेलैमा दिन्थे। ए जुन कहाँ छ्यो यो?
मुवा, कति पढिराख्नु भएको हो, आँखा दुखेन?
ए
ओइ स्याउ लिनु त, स्याउ खानु।
के दुःख गरे, चिया चाहिँ खानु मन लागेको थियो मलाई अघिदेखि।
ल मुवा, यो पनि खाँदै गर्नु, स्याउ दिनमा एउटा खाने गऱ्यो भने राम्रो हुन्छ भनेर हजुरले नै भनेको होइन?
त्यो त हो नि, भगवान्ले पनि मेरी बुहारी बने जस्तो दिएका छन्। हेर्न यी भागवत रहस्य पढिरहेको यी सबै जिन्दगीको बारेमा, सुख दुःखको बारेमा सबै कुरो चाहिँ आनन्द लाग्छ यो पढ्न पाएपछि। तँ जस्ती चाहिँ बुहारी पाएछु मैले, बडो खुसी लागेछ। जस्तो नाम त्यस्तै मुहार, त्यस्तै मन बकी छ मेरो बुहारी।
लु त मुवा, अब यो राख्नु एकछिन, अब यो खानु, पहिला यो खानुपर्छ ल।
खानु र पहिला पढौँ होला एकछिन, त पनि सुन्न बरु।
ल ल ल सुनौँ त।
हेर यहाँ यो भगवान् कृष्णले यो गीता भनेको कुरा हेर यहाँ। यो जगतको उत्पत्ति स्थिति र विनाशका हेतु हुनुहुन्छ तथा तिनै प्रकारका तापको नाश गर्ने हुनुहुन्छ। यस्ता सच्चिदानन्द भगवान् श्रीकृष्णलाई हामी वन्दना गर्छौँ भनेर भनेको छ। हेर यहाँ, जीवन हुन त ईश्वरकै रूप हुन्, तापनि त्यस ईश्वरलाई चिन्ने प्रयत्न गर्दैन जीवनले। त्यसै कारणले जीवलाई आनन्द कहिल्यै प्राप्त भएको छैन रे।
है
कोही पनि कस्तै जीव होस् त्यसलाई ईश्वरसँग मिल्नु छ। नास्तिक पनि थाकेर हारेर अन्तिममा शान्ति नै खोज्छ भनेको छ। मलाई पनि बडो आनन्द आउँछ आफ्नो परिवारसँग बस्न पाउँदा, छोरो बुहारी नाति नातिनी हेर्न पाउँदा मलाई केही लाग्दैन अरू, एकदम खुसी छु म। जान नि बरु अलिकति चिया पकाएर ल्याइदिएन, तँलाई दुःख हुन्छ भने।
ल, लु पढ्दै गर्नु ल, म चिया लिएर आउँछु आमा।
ज्ञानी छे मेरी बुहारी, बडो चाहिँ भगवान्कै कृपाले पाएको बुहारी छ मेरो।
जे होस् मैले सासू चाहिँ भेटाएकै हो। अरू बेला त कुरा गर्छन्, अब बुहारीलाई देख्न सक्दैनन्, सासू बुहारी त एकछिन ठाक मिल्दैन भनेर भन्छन्। मेरो त आमा, जन्म दिने आमा जत्तिकै भेटेको छु हौ सासू चाहिँ। जे होस् मेरो नसिबमा चाहिँ एकदमै भाग्यमा चाहिँ लेखेकै छ मेरो। तर म पनि मेरी आमालाई कहिल्यै कमी हुन दिन्न, एउटा छोरीको महसुस गराउने छु जहिले पनि।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत्।
ए आमा, यत्तेरिका हो, ए बुढेसकालमा कति पढिराख्या हो, बुहारीलाई पढ्न लाएर यसो सुन्नु नि सुतेर।
के गर्नु त, तेरा बाउले उहिले छोडेर गई गए। यही किताबमा भगवान्का सारा छन्, कस्ता कस्ता कुरा लेखा छन्, मनलाई आनन्द हुन्छ। त्यो जुनले पनि कति काम गरेर भ्याओस्, घर धन्दा गर्नु पर्यो, चिया गर्नु पर्यो, वस्तु बाउ गर्नु पर्यो, भ्याउँदिन।
अब छोरोले कमाएको त कहाँ देख्नुहुन्छ र तपाईँ, छोरोले दुःख गरेको त कहाँ देख्नुहुन्छ र तपाईँ?
गराछस् नि बाबु, गराछस्, गरा छैनस् भनेर मैले कहिले भनेस्?
मैले तपाईँको स्वर धेरै सुक्छ, बिरामी हुन्छ भनेर धेर नपढ्नु भने क्या। यो जति पढे पनि पढिरहने, पढौँ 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 लागिरहन्छ, रेस्ट गर्नुपर्छ क्या। तपाईँलाई फ्याट्ट केही भइहाल्यो भने म कसको अनुहार हेरेर बाँच्नु आमा?
त्यति माया गर्छस् र बाबु मलाई।
हेत्तेरिका, ए आमा, बाउको निधनपछि मेरो अरू सहारा को छ र? तपाईँ नै त हो नि। त्यो बुहारीले यसो केही काम गरेर तपाईँलाई यसो बेला बेलामा खुवाइन भने मलाई कस्तो रिस उठ्छ।
म पनि तै छस् र त बाँचेको छु, तँ भएनस् भने मलाई पनि के गर्नु छ र यो जिन्दगी?
आमा आमा नरुनु न, तपाईँलाई केही हुँदैन आमा, म छु नि, म छु। मैले कत्रो दुःख गरिरहेको छु तपाईँको लागि, हेर्नु त, बिहानदेखि उठेर अहिलेसम्म काम गर्दा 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 गरेर आउँदैछु।
तर के गर्नु, कमाइ छैन आमा, जति दुःख गरे पनि।
मलाई केही चाहिँदैन बाबु, मलाई तिमीहरूको साथ भएर एक गिलास तातो पानी भयो भने पनि जिन्दगी चल्छ मेरो।
अब तपाईँले त त्यसो भन्नुहुन्छ नि, तर छोराको कर्तव्य त्यतिले पुग्दैन। भोलि तपाईँलाई यसो बिरामी हुँदाखेरि अलिअलि खर्च वर्च जुटाउन सकिएन भने तातो पानीले मात्रै औषधि उपचार हुन्छ त आमा?
मलाई चाहिँदैन, मलाई तिमीहरूको साथ भएपछि केही पनि चाहिँदैन मलाई।
ल नरुन नरुन आमा, अब दुःख सुख मै गर्छु। यसो तपाईँको दुःख मैले पनि बुझेको छु, बुहारीसँग यसो सल्लाह गर्छु। कहाँ छ बुहारी?
मलाई चिया पकाउनु आएको छ भान्सातिर।
ल ल नर नर, अब यो पढ्नु पर्दैन क्या आमा, घाँटी सुक्छ। ल राख्नु राख्नु, चिया ल्याइदिन्छ अनि खानु है आमा।
राख्नु।
ल जुन
हजुर
एकछिन यहाँ आऊ त,
एकछिन पर्खनु न, चिया पकाएर आइहाल्छु नि।
ल छिटो आऊ,
हजुर के भयो भन्नु त? हतार हतार कराउनुहुन्छ त,
बस न बस बस, त्यो छोडिदेऊ।
के भयो? टेन्सनमा देखिनुहुन्छ नि।
आमा के गर्नुहुन्छ हेरेर आऊ त एकचोटि।
बाती तात्दै हुन्छ, भर्खर चिया लगेर गएको, किन के भयो?
हेर जुन, आमाको माया मलाई नलाग्ने होइन। मैले हेर न कति वर्ष भयो हाम्रो परिवारको सुखको लागि कमाएको, दुःख गरेको, कमाइ त हात लाग्यो शून्य। हाम्रो जिन्दगी यसरी कहिलेसम्म चल्छ? आमा शौखिन हुनुहुन्छ, हरेक किसिमका बुक ताना बाना, वाक्क लागिसक्यो मलाई। मेरो 5-7 हजार महिनाको कमाइले हामी कसरी सुखी हुन सक्छौँ? हेर जुन, आज हाम्रो बाबुको स्कुलको प्रिन्सिपलले फोन गर्नुभएको थियो, 4 महिना भएछ फी नबुझाएको। काम गर्दा गर्दै म त टेन्सन भएर घरमा आएँ। अब घरमा आउँछु, आमा गीता पढेर बसिरहनु भएको छ। घर कसरी सम्हाल्ने, कसरी कमाउने भन्ने कुरा सोचै छैन। खालि पढ्या छ, बस्या छ, मिठो मिठो खानेकुरा चाहिया छ। हेर जुन, अब मेरो यो एक्लो कमाइले हाम्रो जिन्दगी चल्दैन। तिमीले पनि जागिर खानुपर्छ। फेरि तिमीले जागिर खान थालेपछि नि आमाको यो स्याहार सुसारमा लाग्नै पर्दैन क्या। हाम्रो जिन्दगी पनि चल्छ, छोराको जिन्दगी पनि बन्छ, आमाको गीता पढ्ने इच्छा पनि धर्मशालामा गएर पुरा हुन्छ। आज एउटा साथीसँग भेट भएको थियो, उसको आमालाई पनि धर्मशालामा लगेर राखेको रहेछ। आनन्दले बसेका छिन् रे। त्यही अनुसारका साथीभाइसँग भजन गाउँदै गीता पढ्दै खुसीले बसेका छिन्। अब हामी पनि हाम्रो आमालाई त्यही धर्मशाला राखिदिनुपर्छ। अब तिमीले जागिर खान थालेपछि यहाँ घरमा आमाको पनि बेस्याहार हुन्छ, कसले हेरचाह गर्छ? अब आमालाई हेरचाह गर्ने निउले हाम्रो बच्चाको, हाम्रो सन्ततिको त जिन्दगी बर्बाद पार्नु भएन नि।
कस्तो कुरा गर्नुभएको बाबा? अलिकति पनि अप्ठ्यारो लागेन तपाईँलाई यो कुरा गर्दै गर्दाखेरि? तपाईँलाई जन्म दिने 9 महिना गर्भमा राखेर तपाईँलाई जन्माउने, तपाईँलाई 10 धारा दुध खुवाएर हुर्काउने, तपाईँलाई एउटा 10 वर्षको तपाईँ हुँदाखेरि तपाईँको बाउ बित्नुभयो, त्यतिखेरदेखि अहिलेसम्म पनि तपाईँलाई मेरो छोरा, मेरो छोरालाई पहिला मेरो बाबु यस्तो खान्छ उस्तो खान्छ, एउटा सानो दुधे बालकलाई यस्तो गरेर स्याहार गर्नुहुन्छ आमाले। तर तपाईँलाई अलिकति पनि आमालाई धर्मशाला पठाउँछु भन्नलाई अप्ठ्यारो लागेन बुढा? आज एउटा जन्मदिने आमालाई धर्मशाला पठाउँछु भन्ने लोग्ने मान्छेले मलाई माया गर्छ, भोलि गएर म पनि त आमा जस्तै बुढी हुन्छु, रोगी हुन्छु, हात पाउ लाग्दैनन् मेरा पनि, त्यतिखेर मलाई सँगै राख्छ पाल्छ भन्ने मैले के आधारले विश्वास गरौँ? मलाई धेरै सानैदेखि मलाई माइतीमा मम्मीले पनि भन्नुहुन्थ्यो, जुन व्यवहार तैँले मलाई गर्छिस्, जति माया तैँले मलाई गर्छिस् त्यति नै गएर तैँले सासूलाई माया गर्नु, तेरो लोग्ने जति प्यारो हो त्यति नै सासूलाई पनि जन्म दिने बाबुआमालाई नि माया गर्नु भनेर मलाई शिक्षा दिएको छ मलाई। र मलाई मेरो कदाचित म त्यस्तो गर्न सक्दिनँ। हेर्नु, मलाई यति माया गर्ने आमा तपाईँले सोच्नु भएको छ कहिले आमाले कति दुःख भयो होला बाबा बितेर गएपछि आमालाई तपाईँहरूलाई हुर्काउनको लागि? माइतीले कसो भने, दस दुनियाँले कसो भन्थ्यो होला, टुरा छोराछोरी टुरा टुरीको बेहोरा हुँदैन भन्थे, खाना लाउन कति दुःख थियो होला, एक्लै आमाले दुःख गरेर यहाँसम्म ल्याउनु भयो। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, जहाँ उभिएर म एउटा मान्छे यस्तो छु भनेर आफूलाई गर्व गर्नुहुन्छ नि, सबै तपाईँको आमाको then हो। तपाईँलाई अहिले आएर म प्यारो, हाम्रा छोराछोरी प्यारो, तपाईँलाई जति तपाईँका छोराछोरी प्यारा छन् त्यति नै तपाईँको आमालाई छ कि छैन? होला वृद्धाश्रममा एउटै साथी सर्कलका मान्छे हुन्छन्, रमाइलो कुराकानी हुन्छ होला। हिजो तपाईँ बालक छँदा तपाईँको बुवाले कमाउन जानुहुन्थ्यो, जागिर खान जानुहुन्थ्यो, आमाले तपाईँकै रेखदेख गर्नको लागि भनेर आफूले जागिर नखाइ बस्नुभयो। केही छैन, त्यो आमाको ठाउँमा म बसेर तपाईँ कमाएर ल्याउनु, तपाईँ र म मिलौँला, म घर व्यवहार चलाउँछु, त्यति जति ल्याएर दिनुहुन्छ मलाई लाउ जुन यति पैसा छ भनेर दिनु, म धेर थोर केही भन्दिनँ, जसरी हुन्छ म घर व्यवहार चलाउँछु र आमाको पनि रेखदेख गर्छु। तपाईँले त्यो विषयमा चिन्ता नलिनु र अब आइन्दा हेर्नु बुढा, यस्तो कुरा गर्नुभयो भने चाहिँ राम्रो हुँदैन। म चाहिँ आमालाई जबसम्म म यो घरमा छु तबसम्म आमा यहाँबाट कहीँ जानुहुन्न, मेरो कुरा यति हो।
मलाई माफ गरिदेऊ जुन, अब आइन्दा यस्तो कुरा कहिले गर्दिनँ। जे जति कमाइ हुन्छ, जे जति म कमाउन सक्छु र जे जति हामीलाई भाग्यले दिन्छ त्यसैमा रमाउला। यो संसारमा तिमी जस्तै बुहारी सबैले पाउन्। छोराले गर्नु नसकेको कर्तव्य आज तिमीले पुरा गरेर देखायौ। मैले भन्नुपर्ने कुरा आज तिमीले भनिरहेका छौ। मेरो आँखा खुल्यो जुन, मेरो आँखा खुल्यो।
भगवान, मैले जिन्दगीभर तिम्रो पूजा गरेँ, अर्चना गरेँ, हरेक दिन म रुने गर्थेँ तिमीसँग कि आखिर तिमीले मलाई एउटा छोरी किन दिएनौ, सधैँ छोरा छोरा मात्रै दियौ। एउटी छोरी मैले सधैँ मागेँ, तिमीसँग गुनासो गरिरहेँ गरिरहेँ, भगवान मलाई एउटी छोरी देऊ भनेर मागेँ, तर दिएनौ। मैले साह्रै चित्त दुखाएर तिमीलाई गाली पनि गरेँ। मलाई के थाहा थियो त तिमीले बुहारीको रूपमा मलाई छोरी पठाइदिन्छौ भन्ने मैले कहिले सोचेको थिइनँ। भगवान, तिमीलाई लाखौँ लाख धन्यवाद छ।
आमा के भयो, किन रुनुभएको? के भयो? के भयो? नरुनु, नरुनु त, नरुनु आमा,
मलाई माफ गरिदिनु आमा।
नरुनु, भयो भयो
बुहारीलाई मेरो आज आँखा खोल्यो। अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ।
नरुनु, भयो त, भयो भयो, नरुनु।